यस ठाउँमा भेलाउनु भएको छ। हरेकलाई पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाममा स्वागत गर्दछु। आजको दिन परम प्रभु परमेश्वरले सिर्जना गर्नुभएको दिन हो। आज हामी सुखद शुक्रबारको दिनमा छौँ। आज हामी एक किसिमले भन्यो भने इतिहासको अति नै महत्त्वपूर्ण दिनमा हामी छौँ। हामी कुरा एकदम याद गर्नुपर्ने कुरा, हामी अति नै महत्त्वपूर्ण समयमा छौँ। यस कारणले जतिजना तपाईँहरू आज हातमा फोन लिएर बस्नुभएको छ, जतिजना तपाईँहरू आज ड्युटीमा हुनुहुन्छ, विभिन्न ठाउँमा विभिन्न परिस्थितिमा हुनुहुन्छ, जस्तो सुकै अवस्थामा भए तापनि तपाईँ आज यस ठाउँमा परमेश्वरको वचन सुन्नको निम्ति हुनुहुन्छ। यस कारणले हरेकलाई म मेरो व्यक्तिगत तर्फदेखि प्रभु येशू ख्रीष्टको नाममा अनुग्रह, शान्ति, शालोम, जय मसीह भन्न चाहन्छु। कतिपय अलिअलि गडबड भएको छ, तैपनि हामी परमेश्वरको वचनलाई एकदम ध्यान दिएर सुन्नेछौँ। आज सुखद शुक्रबारको दिन हो। हुन त हरेक शुक्रबार गुड फ्राइडे, कति मानिसहरू संसारका मान्छे गुड फ्राइडे भन्छ, किनभने शनिबार छुट्टी हुने भएको कारणले। तर हाम्रो निम्ति गुड फ्राइडे यस अर्थमा आज ऐतिहासिक दिन हो, किनभने येशू ख्रीष्ट आज सम्पूर्ण मानव जातिको निम्ति क्रुसमा मर्नुभयो। यो संसारले बुझ्न नसक्ने कुरा अनि विश्वासीको निम्ति एकदम महत्त्वपूर्ण कुरा, संसारले बुझ्न नसक्ने कुरा र विश्वासीको निम्ति एकदम महत्त्वपूर्ण कुरा त्यो दिनमा, त्यो समयमा हामी छौँ। त्यसै कारणले गर्दा म यहाँको ध्यान परमेश्वरको वचनतिर लैजान चाहन्छु। आजको वचन यहाँहरू सबैले एकदम ध्यानपूर्वक सुन्नुहुनेछ, मनन गर्नुहुनेछ। वचन सुन्नको लागि मात्र हामी सुन्ने छैनौँ, यसलाई अनुभव गर्नेछौँ। आज हामी यशायाको पुस्तक 53 अध्यायबाट येशू ख्रीष्टको मृत्युको बारेमा के बोलिएको थियो, येशू ख्रीष्ट यो कुरा यशायाको पुस्तक 53 अध्याय जब हामी बुझ्छौँ, त्यसपछि हामी येशू ख्रीष्टको बारेमा बुझ्न हामीलाई सजिलो हुन्छ। अहिले नयाँ करारको कुरा होइन, यो कुरा पुरानो करारको कुरा गर्दैछु। अनि म 53 अध्यायको 3 पददेखि तल पढ्छु, जसलाई तपाईँहरूले एकदम अनुभव गर्नुहोस्। हाम्रो छोटो समय छ, छोटो समयमा पनि हामी एकदम यो कुरालाई याद गर्नेछौँ। मैले 53 अध्यायको 3 पददेखि तल पढेँ। ऊ मानिसबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोल गरेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हेर्दै उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लगेको थुमा जस्तै ऊ डोराइएर लगियो, आफ्नो उन कत्रनेको सामु भेडा मौन भए उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो, उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति ऊमाथि पिटाइ पर्यो र उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। आमेन। यही एउटा खण्ड हामी देख्छौँ, धेरै महत्त्वपूर्ण खण्ड छ। त्यसपछि तपाईँ तल 10 पददेखि तल पढ्दै जानुभयो भने पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ। येशू ख्रीष्टको विषयमा, येशू ख्रीष्टले पृथ्वीको सेवकाई सिद्धिएपछि अब एक किसिमको भनौँ, यो किसिमको सेवकाई सिद्धिएर सिद्धिन लागेको दिन आयो। त्यसपछि त पुनरुत्थानको सेवकाई, फरक किसिमको सेवकाई हुन्छ। येशू ख्रीष्ट यस ठाउँमा वास्तवमा भन्यो भने उहाँको जीवनको विषयमा आज शुक्रबारको कुरा मैले गर्दैछु। येशू ख्रीष्टको बारेमा यसै अगमवक्ताले यसरी स्पष्ट उहाँको जीवनको बारेमा बोलेका छन्। ऊ वास्तवमा कष्टसँग ऊ परिचित थियो, ऊ अफसोस परेको थियो मानिस जस्तो थियो। उसलाई देखेर धेरै मानिसहरू मुख फर्काउँछन्, हामीले उसलाई केही मोल ठानेनौँ। आज एकचोटि विचार गर्नुहोस् त, संसारले ख्रीष्टलाई कुनै महत्त्वको ठानेको छैन।
संसारले ख्रीष्टलाई कुनै अर्थ बुझेको छैन। उसलाई देख्ने बित्तिकै मान्छेहरूले नाक उचाल्छन्, अथवा ख्रीष्टको बारेमा कुरा गर्ने बित्तिकै मान्छेहरूले येशू ख्रीष्टको मृत्युको कुरा गर्ने हो भने नाक उचाल्छन्। हुन्छ र, त्यस्तो पनि हुन्छ र, हुन सक्दैन होला, के हो यो, हुन सक्दैन। धेरै मानिसहरूले यस्तो कुरा गर्छन्। कति मानिसहरूले यसको अर्थ, ख्रीष्टको अर्थ बुझेकै छैन। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। र ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति छेडियो, ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। अर्को कुरा यतापट्टि बुझ्न पर्ने कुराहरू, विश्वासीहरूको निम्ति, जसले ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूको निम्ति वास्तवमा भन्यो भने ख्रीष्ट धेरै महत्त्वपूर्ण हुनुहुन्छ। ख्रीष्टले के गर्नुभयो तिनीहरूको निम्ति? परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो। आज ख्रीष्ट तपाईँ र मेरो अपराधको निम्ति छेडिनु भएको छ, भालाले हिर्काइनु भएको छ, घोचिनु भएको छ। उहाँ घोचिनु भयो भालाले, हाम्रा अधर्मका निम्ति पेलियो। वास्तवमा ख्रीष्टले के गर्नुभएको थियो? ख्रीष्टले वास्तवमा के गर्नुभएको थिएन? शरीर रूपमा त्यस्तो दण्ड पर्ने कुरा उहाँले के गर्नुभएको थियो? पन्तियस पिलातसले, अरू मानिसहरूले खै यी मानिसमा हामीले केही गल्ती देख्दैनौँ भनेर भन्दा पनि उहाँ क्रुसमा जानुभयो, जान पर्ने भयो, किनभने उहाँले कुनै अपराध गर्नुभएको थिएन। उहाँ चाहिँ हाम्रा निम्ति क्रुसमा जानुभयो, हाम्रा अधर्मका निम्ति उहाँ पेलिनु भयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। आमेन। प्रियहरू, हामीले विचार गर्नुपर्ने कुरा यो छ, उहाँको कोर्राको चोटले, उहाँको रगतले गर्दा, कोर्राको चोटले जुन रगत निक्लेको थियो त्यसले गर्दा हामी निको भयौँ। संसारमा यो बुझ्ने कुरा छैन। येशू ख्रीष्टको कोर्राको चोटले हामी कसरी निको हुन्छौँ? हो, विश्वासीहरूको निम्ति यो अर्थपूर्ण छ, किनभने ख्रीष्ट येशूको मृत्युले हामीलाई जीवन दिएको छ। ख्रीष्टको कोर्राको चोटले भएको छ। हामी सबै भेडा चाहिँ बहालिएका थियौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। प्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। यस कारणले ख्रीष्ट हाम्रो निम्ति महत्त्वपूर्ण, हाम्रा सबै अधर्महरू उहाँमाथि परेको छ। मैले त्यो तस्बिरलाई अहिले विचार गरेको छु। जति बेला ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ र उहाँ केही कुरा भन्दै हुनुहुन्छ, उहाँ त्यस्तो हुँदाखेरि उहाँ थिचोमिचोमा पर्नु भयो। कसको निम्ति? तपाईँको निम्ति। उहाँ हामी सबैको अधर्म उहाँमाथि राखिदिएको छ। त्यसपछि उसलाई कष्ट परेको छ, तापनि उसले आफ्नो मुख खोलेन, मुख खोलेन। यति दुःख हुँदा पनि, यस्तो अप्ठ्यारो हुँदाखेरि पनि, क्रुसमै झुन्डिएर मर्नु पर्दाखेरि पनि ख्रीष्टले आफ्नो मुख खोल्नु भएन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराइएर लगियो। हेर्नुहोस् त, येशू ख्रीष्टलाई क्रुस बोकेर त्यो साइरेनीको सिमोन भन्ने मानिसले बाटोमा भेला पर्दाखेरि येशू ख्रीष्टलाई क्रुस बोक्न सहायता गर्छ। म यतातिर जान चाहिरहेको छैन। यहाँ चाहिँ यो खण्डलाई विचार गर्दाखेरि यस्तो अवस्थामा पनि उहाँले मुख खोल्नु भयो। उहाँ कत्रन लगेको, कत्रनेको सामु भेडा मौन भएको, उसले आफ्नो मुख खोलेन। अत्याचार र हिंसाद्वारा ऊ लगियो। उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग भयो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। आज येशू ख्रीष्टमाथि कुटाइ के कारणले? येशू ख्रीष्टलाई यत्रो समस्या के कारणले? तपाईँ र मेरो पापको कारण। मानिस पापी छ, ऊ पापमा जन्मिएको छ। पापको उद्धारको निम्ति येशू ख्रीष्टको रगत बाहेक अरू कुनै कुरा छैन। हुन त हामीले कतिपटक यो कुरा हल्का किसिमले लिएका हुन सक्छौँ। येशू ख्रीष्टको रगतको बहाइ, येशू ख्रीष्टको रगतको कारणले, उहाँको मृत्युको कारणले तपाईँ र म निको भएका छौँ। उहाँले यति बेला केही कुरा उहाँले मुख खोल्नु भएन भनेको छ। उहाँले यति बेला केही कुरा बोल्नु भएको भए मानिसको निम्ति सायद ती सबै मानिसहरू भस्म हुने थिए। तर उहाँ त्यो बाटो जानुभयो। कल्पना गर्नुहोस् त। यस कारणले क्रिस्चियन इतिहासलाई हामीले विचार गर्ने हो भने संसारले मन पराउँदैन, त्यो आफ्नो ठाउँमा छ, तर हामीले यो कुरा विचार गर्नुपर्ने छ, हामीले यो कुरा अनुभव गर्नुपर्ने छ। तपाईँ मैले आफ्नो जीवनमा विचार गर्नुपर्ने कुरा हेर्नुहोस्, ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो। म 8 पद पढ्छु। अत्याचार र हिंसाद्वारा ऊ लगियो, उसका सन्तानहरूको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसको टाउको उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र दुष्ट र मृत्युका धनीहरू जसको उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। यो येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो भन्ने कुरा, तपाईँले मैले विश्वास गरेका परमेश्वर कस्तो हुनुहुन्थ्यो भन्ने कुरा यहाँ व्याख्या गरेको छ। 10 पद पढ्छु। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परम प्रभुको इच्छा थियो र परम प्रभुले उसको प्राणलाई दोष बलि बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परम प्रभुको इच्छा उहाँकै हातमा अनन्त हुनेछ। उसका प्राणको वेदनामाथि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आमेन। आफ्नो जीवनद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल मानिसहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गल्तीमा गनियो, किनकि उसले धेरैको दोष बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थ गर्यो। आमेन। येशू ख्रीष्टको बारेमा बोलिएका यी कुराहरू कति महत्त्वपूर्ण छन्। येशू ख्रीष्टको बारेमा भनिएका यी कुराहरू कति महत्त्वपूर्ण छन्। उसले मध्यस्थ अपराधीहरूको निम्ति मध्यस्थ गर्यो। आज मध्यस्थ भनेको के हो? अपराधीहरूको निम्ति मध्यस्थ भनेको के हो? येशू ख्रीष्टको मृत्युले तपाईँ र मलाई परमेश्वरसँग हाम्रो बिग्रिएको सम्बन्धलाई, हामी परमेश्वरसँग पुग्ने मानिस होइनौँ, हामी परमेश्वरको नजिक जान सक्ने मानिस नै होइनौँ, हामी उहाँको नजिक हुने मानिस नै होइनौँ। हामी त पापको निम्ति हामी मर्नु पर्ने ठाउँमा, तपाईँ र म मर्न पर्ने ठाउँमा ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। त्यही कुरा लेखिएको छ नि। हामी धेरैचोटि त्यो भजन पनि गाउँछौँ नि, पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि भए। उहाँले मध्यस्थको सेवा गर्नुभयो। परमेश्वर र मानिसको बिचमा बिग्रिएको सम्बन्धलाई येशू ख्रीष्टले मध्यस्थको कुरा गर्नुभयो। त्यो सेवा उहाँले गर्नुभयो। जस्तो खोलाको, जस्तो नदीको दुईवटा किनारहरू कहीँ पनि मिल्दैन, मुहानबाट उनीहरू छुटेपछि नदी वारिपारी वारिपारी समुद्रसम्म जाँदा पनि मिल्दैन। त्यस्तै चाहिँ परमेश्वर र मानिसको बिचको सम्बन्ध थियो। तर ख्रीष्टले एउटा पुलको काम, वल्लो किनार र पल्लो किनारलाई कसले जोड्न सक्छ? पुलले मात्र जोड्न सक्छ। त्यही सेवकाई उहाँले गर्नुभयो, त्यही सेवकाई उहाँले गर्नुभयो, जसले गर्दा हाम्रो सम्बन्ध सिधै परमेश्वरसँग हुन सक्यो। गुड फ्राइडे, सुखद शुक्रबार हाम्रो निम्ति यस कारणले अर्थपूर्ण छ। उहाँको सेवकाई, ख्रीष्टको सेवकाई, मध्यस्थको सेवा, यी सबै गर्नुको कारण के थियो? कति मानिसहरूले सोध्छन्, ओ परमेश्वरको पुत्र नै हो भनेदेखि त किन यस्तो दुःख गर्न पर्यो? हो, संसारले नबुझ्ने कुरा त्यहीँनिर छ कि, अनि हाम्रो निम्ति त्यही नै महत्त्वपूर्ण कुरा हो। यो बुझ्ने कुरा पनि होइन संसारले। हामी हिजो परमेश्वरलाई विश्वास नगर्दा हामीले पनि त बुझ्ने थिएनौँ नि। परमेश्वरले हामीलाई यो समय दिनुभयो, यो एउटा मौकाको कुरा हो। मध्यस्थको सेवकाई गर्नुभयो, जसले गर्दा हामी परमेश्वरसँग रहन सक्यौँ, हामी परमेश्वरसँग रहन सक्यौँ। हाम्रो निम्ति कति धेरै उदाहरणहरू छन्, हामीले सिक्न पर्ने कुरा कति कुरा यहाँनिर छन्। उहाँ पापै नजान्नुहुने, नयाँ करारमा यो कुरा भनेको छ, पापै नजान्नुहुने ख्रीष्ट हाम्रो निम्ति पाप बनिदिनु भयो। हाम्रो निम्ति उहाँले दुःख भोग्नु भयो, हाम्रो निम्ति उहाँ मारिनु भयो। तपाईँ र मैले गरेको विश्वास यो साधारण विश्वास होइन। हो, मानिसहरूले यो कुरा बुझ्दैनन्, के गरे के रे ख्रिस्टियनले के रे धेरै दोष पाउँछ, किन येशू ख्रीष्ट स्वयंले दोष पाउनुभयो। ख्रीष्ट क्रुसमा जाँदा ख्रीष्टले के गर्नुभयो? मानिसको निम्ति उहाँ केही पनि बोल्नु भएन। आज तपाईँ र म उहाँ आफै अपराध जान्दै नजान्ने हाम्रो निम्ति अपराध बनिदिनु भयो। क्रुसमा येशूले, विचार गर्नु त्यो कुरा, क्रुसमा येशूले मानिसलाई क्षमा दिनुभयो। त्यस्तो गर्ने मानिसलाई क्षमा दिनुभयो जसले उहाँ क्रुसमा टाँगेका छन्। प्रियहरू, आज हामी कुरा विचार गरौँ। आज बिहान परमेश्वरले हामीलाई त्यो कुरा सिकाउँदै हुनुहुन्छ। ख्रीष्टले जुन क्षमा दिनुभयो क्रुसमा, आज हामीले पनि अरू मानिसहरूलाई यसरी क्षमा दिनुपर्छ। त्यो प्रेम बगेको हेर्नुहोस् त, हामीले पनि अरूलाई त्यसरी नै प्रेम गर्नुपर्छ। यसले त्यो सहनु भएको कुरा हेर्नुहोस् त, हामीले पनि त्यसरी हाम्रो निम्ति ख्रीष्ट एउटा उदाहरण हुनुहुन्छ। हो, हामी त्यति गर्न नसकौँला, हामी त्यति गर्न नसकौँला, तर हाम्रो प्रयास तपाईँ मेरो निम्ति ख्रीष्ट, तपाईँ मेरो निम्ति ख्रीष्ट। म फेरि भन्छु, तपाईँ र मेरो निम्ति ख्रीष्ट कति अर्थपूर्ण हुनुहुन्छ, कति महान हुनुहुन्छ। उहाँले हाम्रो निम्ति एउटा उदाहरण देखाउनु। यो कुरा हामी सधैँ मनन गर्दैछौँ। उसको कोर्राको चोटले हामी निको भएका छौँ, उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। त्यो रगत जुन बहेको थियो त्यो हाम्रो जीवनमा जब आउँछ, हो पवित्र आत्माले जब हामी भरिन्छौँ, यो कुरा अनुभव गरेका हुन्छौँ। आज संसारमा धेरै विश्वासीहरू छन् जो चाहिँ गुड फ्राइडे गुड फ्राइडे भन्दै दौडेका छन्। उनीहरूलाई बाइबलको रहस्य थाहा छैन। त्यहाँ भित्रपट्टिबाट भएको क्षमा थाहा पाउनुपर्छ हामीले, त्यसको भित्रपट्टिको स्वीकार हामीले थाहा पाउनुपर्छ, त्यसको भित्रपट्टिको प्रेम, वास्ता, दया, भलाइ हामी थाहा पाउनुपर्छ। हाम्रो निम्ति गुड फ्राइडे यो हाम्रो निम्ति के हो गुड फ्राइडे? त्यो साइरेनीको सिमोनले ख्रीष्टलाई क्रुस बोक्न सहायता गरेको छ। त्यो ठुलो तस्बिर, उहाँ धेरै मानिसहरू ढुङ्गाले हानेका छन्, यस्तो हुँदा पनि क्षमा दिन सक्ने यस्तै मानिस आज परमेश्वरले चाहनुहुन्छ। हामी त सानो कुरा भयो भने मन दुखाइहाल्छौँ, सानो कुरा भयो भने के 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 भन्छौँ हामी। तर परमेश्वरले आज तपाईँ र मबाट केही कुरा चाहनु भएको छ। ऊ हाम्रा दोषको निम्ति छेडियो, ऊ हाम्रा अपराधहरूको निम्ति छेडियो। आज सुखद शुक्रबार हो, हाम्रो निम्ति यस कारणले अर्थपूर्ण छ। यो त पुरानो करारमा पनि बोलिएको शब्द हो। आज हाम्रो लागि यही प्रश्न छ, सुखद शुक्रबारलाई हामीले कसरी लिएका छौँ? शुक्रबारको तेस्रो पहर येशूले प्राण त्यागे, हामीलाई थाहा छ, बाइबलले भनेको कुरा हो। शुक्रबारको तेस्रो पहर येशूले प्राण त्याग्नुभयो। यशैयाको पुस्तकमा लेखेको कुरा ठ्याक्कै नयाँ करारमा पुरा भयो अनि आजसम्म यो बगिराखेको छ। सङ्गति फुर्सद भयो भने जाने कुरा होइन, तर फुर्सद निकालेर जाने कुरा हो। हामी यो कुरालाई याद गर्नेछौँ। म केही कुरा भन्दैछु। ख्रीष्टको मृत्युको अर्थ हामीले बुझ्नुपर्छ, ख्रीष्टको जीवनको अर्थ हामीले बुझ्नुपर्छ, ख्रीष्टको पुनरुत्थानको अर्थ हामीले बुझ्नुपर्छ है। नत्र भने हामी पक्का विश्वासी हुँदैनौँ। यो कुरा तपाईँहरूले याद गर्नुहुनेछ। धेरै धन्यवाद। परमेश्वरले आजको वचनबाट हामी हरेकलाई आशीर्वाद दिनुभएको होस्।